सुत्केरी स्याहार्दा पनि रिम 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 भएको थियो, निन्द्रा नपुगेर फेरि यहाँ यो खाएर रिम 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 हुन्छ।
गदो दाइ, हेलो हेलो भन्नु त, सब्सक्राइब गरिदिनु ल हाम्रो च्यानल।
देब्रेको दाइ नै हो।
सुकुन आनन्द।
Hi everyone, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि मेरो आवाजै मजाले निस्केको छैन क्या भोक लागेर। म चाहिँ मेरो बानी चाहिँ कस्तो छ भने म कामहरू गरिराखेँ भने चाहिँ एकछिन एकछिनमा भोक लाग्छ क्या। त्यस्तै हुँदैछ कि बिहान मैले कफी पनि खाएको, एक ग्लास लेमन वाटर पनि खाएको हैन, तर पनि मलाई फेरि भोक लागिसकेको छ। घरको सरसफाइहरू गर्दै थिएँ अनि त्यत्तिकैमा मलाई भोक लागिसक्यो। अब म छिटो छिटो अन्डा करी बनाउन आँटेको छु। अन्डा करी चाहिँ मेरो फर्स्ट टाइम हो बनाएको, कस्तो बन्छ चाहिँ मलाई थाहा छैन। अब म युट्युब हेरेर बनाउँछु। अस्ति मेरो साथीको घर गएको थिएँ कि कस्तो मिठो बनाएको थियो, अनि त्यही सोचेर चाहिँ म बनाउन गइरहेको छु। अनि यसमा चाहिँ उसले आलुहरू उसिनेर मजाले मुछेर हालेको थियो। अब म पनि त्यस्तै गर्नेवाला छु, हेर्दै गर्नु होला है त। अनि तपाईहरुकोतिर कतिको गर्मी छ? हाम्रोतिर त यस्तो गर्मी भइराखेको छ के भन्नु, बिहानदेखि के घाम पनि ऐना जस्तै तिलिक्क टल्किराखेको छ। अब सोच्दैछौँ भरे पौडी खेल्न पनि जान्छौँ कि भनेर। अब हेरौँ पौडी खेल्न जान्छौँ कि माथि यहाँ नजिकै पुल छ, 5 मिनट पनि लाग्दैन, त्यतातिर कि चाहिँ फोटो खिच्न जान्छौँ कि आज चाहिँ यसो बाहिर निस्क्यौँ भनेर सोच्दैछु। अनि अर्को खुसीको कुरा के छ भने आज हाम्रो बहिनी, अस्ति नै बहिनीको कति 1-1.5 महिना भयो होला बच्चा भएको, अनि आज आउँदै हुनुहुन्छ। अनि म सुरुमा चाहिँ यसलाई फ्राई गर्छु। यहाँ मजाले फ्राई गर्ने हो यसलाई, अनि त्यसपछि अन्डा करी बन्छ। मेरो आलु चाहिँ मैले म्यास गरेर राखिसकेँ। गाइस देख्न सक्नुहुन्छ यस्तो मजाले पाकिसकेको छ। यसलाई पनि अब म यो हाल्छु। ओइ बस ल, अब यसलाई पनि म 2 मिनट पकाउँछु अनि चाहिँ डन भयो। सब्जी चाहिँ यस्तो देख्यो अलिकति हल्लिएर साइडमा। अब हामी चाहिँ भात खान्छौँ गाइस। बहुत धेरै भोक लागेको छ। अब हामी चाहिँ फटाफट भाततिर भात खान्छौँ। वाउ दामी। बाई गाइस, अब म खान्छु। गाइस अब हामी चाहिँ हिँड्छौँ खोलातिर। ए चस्मा त लानु होला हौ। खोलामा बहिनीको एक दुईवटा फोटो क्लिक गर्छौँ अनि फेरि हामी घरै फर्किन्छौँ। अहिलेको लागि चाहिँ मलाई मेरो चस्मा चाहिएको छ गाइज। ल नानी। गाइज हामी चाहिँ यहाँ बहिनीसँग पुल आएको थियौँ अनि पुल चाहिँ हामी आइसक्यौँ। अनि बाटो चाहिँ हल्का खराब छ र पनि नलडिकन आइसक्यौँ। यो चाहिँ हाम्रै गाउँठाउँको पुल हो, अलिकति माथि छ।
कुन पुल भन्छ यसलाई?
यहाँ माथितिर पनि धानबारी नै छ अनि पौडी खेल्नेले यहाँ माथितिर पौडी पनि खेल्छन् होइन। अहिले पानी पनि एकदम क्लिन सफा नै रहेछ। तर अब आज चाहिँ म हाम्रो घरमा अलिकति आज काम सानो प्रोग्राम छ, त्यही भएको भएर चाहिँ अब हामी पौडी चाहिँ खेलेनौँ, यसो भिडियो मात्रै खिचेर जाने भनेर चाहिँ सोचिराखेको छौँ साथी हो। यो दृश्य हेर्न नपाउने सम्पूर्ण साथीहरू, फ्रेन्ड्सहरू विदेशमा रहनुहुने कति तडपिरहेको होला होइन, यो के भन्छ यो हरियाली हेर्नुलाई। ल हेर्नुहोस्, यही मेरो भिडियो मार्फत हेर्नुहोस् अनि रमाउनुहोस्।
रमाउनुहोस्, जिउनुहोस्, हाँस्नुहोस्।
तर हामी मात्रै होला होइन, हामी मात्रै अब पहाडमा जन्मेको भएर यस्तो हरियाली मनपर्ने, तपाईँहरूलाई चाहिँ मनपर्छ पर्दैन होला, कमेन्ट गर्नु है।
अभियसली मनपर्छ सबैजनाले हरियाली होइन,
कसै कसैलाई त यस्तो हरियाली मन नपर्ने, सहरमा राम्रो राम्रो भएको घरहरू मनपर्ने त्यस्तो खालको हुन्छ नि। तर हामी चाहिँ त्यस्तो खालको, म चाहिँ त्यस्तो खालको छुइनँ। मलाई चाहिँ यस्तै हल्का होइन, के भन्छ एकदमै उयो ठाउँमा क्या, त्यस्तो सहर नभएको गाउँ गाउँ टाइपको। फेरि म गाउँमै गएर बस्न पनि सक्दिनँ क्या, तर यस्तो अलिकति सहरको नजिकमा यसरी बेला बेलामा हेर्न पाउँदा चाहिँ एकदमै मनैदेखि खुसी हुन्छु म गाइस।
बेला बेलामा
ल गाइस, अब बहिनीको के भन्छ भिडियोहरू चाहिँ अब खिचिदिइसकेँ। मैले पनि एउटा चाहिँ खिचेँ होइन, अब त्यो चाहिँ म टिकटकमा हाल्छु कि सर्टमा हाल्छु मलाई थाहा छैन, गीतमा हाल्छु हाल्नु चाहिँ। त्यही नै हो गाइस। अब हामी चाहिँ घर जान्छौँ, अब एक्सप्लोर गर्दै गर्दै जान्छौँ है। जति हाम्रो क्यामेराले भ्याउँछ, जति दिमागले भ्याउँछ त्यति चाहिँ हामी एक्सप्लोर गर्दै जान्छौँ धरान 6 पानबारी चाहिँ लागेको।
गएको दाइ। हेलो हेलो भन्नु त, सब्सक्राइब गरिदिनु ल हाम्रो च्यानललाई।
जय माटो
ओके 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 भन्दै हुन्छ।
के भन्दैछ
हामी चाहिँ यता हरियाली, सुन्दर हरियालीतिर जाँदैछौँ। अब मलाई यसरी समाउन आउँदैन है देब्रेले चाहिँ, त्यही पनि यता राम्रो देखेर यसरी समाउँदैछु, म भ्लग बनाउँदैछु। यो हातले मात्रै आउँछ मलाई, दाहिने हातले मात्रै भ्लग बनाउन आउँछ, देब्रेले आउँदैन। अह, देब्रेले आउँछ, दाहिनेले आउँदैन।
अब
गाइस अब चाहिँ हामीहरू स्कुल डाँडा गएको, अब हेर्नु होला। अनि यहाँनिर के भन्छ, लाखे नचाएको हो,
लाखे नाच्ने प्र्याक्टिस हुँदैछ यहाँ चाहिँ। एक हप्ताभन्दा ज्यादा भइसक्यो प्र्याक्टिस गरेको, देखाउँ न।
ए प्र्याक्टिस हो यहाँ चाहिँ लाखे। कस्तो राम्रो आउँछ गाइस, देख्न सक्नुहुन्छ धानबारी। Oh my God, म उडौँ कि हो यता। गाइस धानबारी,
अलिक स्लो कुदाउँछु राम्रो देख्छ, समाउ है तर।
ल ल ल धानबारी स्कुल डाँडा गाइस, यो चाहिँ स्कुल डाँडा हो।
पानबारी,
अनि तल्लो पानबारी मेन चोक, तल्लो पानबारीको सरस्वती माध्यमिक विद्यालय पानबारी चाहिँ यता छ।
तल्लो पानबारीको चाहिँ मेन चोक, चोक्ती जाने बाटो हो यो चाहिँ। अनि यहाँबाट उता सतीसाले पनि जान्छ, उता खै कता पो जान्छ हौ, बिर्स्यौँ नाम त।
अर्को भनेको केराबारी
झुम्कातिर पनि यताबाट जान सकिन्छ। यो चाहिँ शिक्षा सन्देश हो, यहाँको एकदमै फेमस हो यो पनि है।
स्कुल
प्राइभेट स्कुल हो यो।
राम्रो पनि रहेछ नि त नि। पानबारी यहाँदेखि चाहिँ
यहाँदेखि उकालो चाहिँ हामी पानबारी जान्छौँ है, माथिल्लो पानबारी तल्लो चाहिँ।
यहाँ फलफुल पनि पाउँदो रहेछ नि त नि होइन, फलफुल पनि पाउँदो रहेछ मजाले। यो त तराई जस्तै लाग्यो त नि तल्लो पानबारी त पुरै।
अनि गाइस हामी चाहिँ सुतार चोक आइसक्यौँ। सुतार एक राउन्ड घुम्न सक्यौँ।
सुधार सुधार चोक, सुतार सुतार चाहिँ हो, सुतार चोकमा चाहिँ हामी फेरि लाग्यौँ अब चाहिँ घरतिर।
सुतारको लु भयो, सानो हुन्छ।
लास्ट अप्सन हाम्रो, तिर्खा लागेर भोक लागेर अघि नै हामीले के खायौँ, अब भोक लागिरहेछ। नमस्ते, हाम्रो दिदी होइन आइसक्नुभयो।
खिचिदिनु फोटो पापासँग, पापा र नानीको खिचिदिनु।
कुनै कुनै मान्छे जेलस भइसक्यो है, या ऊ गर्दैछन् होइन, ज्ञानी भएछ त आजकल त है। इङसुम त कसले तानेको मलाई, म त देख्दिनँ त पछाडिबाट।
माइजू भाइलाई मात्रै माया गर्नु है माइजू,
देखाइदिनु न। कति राम्रो, कति राम्रो।
भाइलाई मात्रै माया गर्नु, इङसुमलाई मात्रै माया गर्नु ल माइजू, इङसुमलाई मात्रै माया गर्नु है,
आस
इङसुमलाई मात्रै माया गर्नु है, अरूलाई नगर्नु।
मेरो भान्जा, मेरो भान्जा भयो धेरै।
हजुर।
गाइस मान्छे जम्मा हुँदैछ।
यस्तो
म चाहिँ भर्खर गोर्खे अचार बनाएर बसेको, भात भिजाएर। अनि दाजुले चाहिँ भित्र पापड मसला बनाउँदै हुनुहुन्छ, अनि माछा पनि फ्राई गर्दै हुनुहुन्छ, अनि माछा करी पनि बनाइसक्नुभयो सबै। अब सिर्फ भात मात्रै पकाउनु बाँकी छ। अनि त्यसपछि चाहिँ अब अरू मान्छेहरू पनि आउन बाँकी छ, त्यसपछि चाहिँ हामी खान्छौँ। खै मलाई कसले माया गर्ने?
टमाटरको अचार,
कान्छे
पापड मसलाको तयारी हुँदैछ। पहिला हामीले होटल गर्दा त्यतिखेर खाएको दाजु, त्यहाँदेखि खाएकै छैन हौ यो पापड मसला।
तारा जस्तो देखिरहेछ मुखमाथि।
ए धनीहरूकोमा त तारा पो हुन्छ।
खतरा
हामीले तारा पनि पालेको छौँ।
ल है गाइज, यो चाहिँ हाम्रो इङसुमलाई यसो सुत्केरी हुँदाखेरि, सानो सुत्केरी हुँदाखेरि स्याहार सुसार गरेको उपलक्ष्यमा अलिअलि यसो सगुन चढाउँदैछौँ है हामी।
मुस्ताङ मुस्ताङ होइन के के
अनि गाइस उहाँलाई चाहिँ चिन्नै भयो होला भाइरल दिदी भनेर।
मनाङ मनाङ भाइरल दिदी हो म।
उहाँ चाहिँ चिन्नै भयो होला भाइरल दिदी भनेर।
ल है गाइज,
अनि उहाँले चाहिँ यहाँ वाइन रेडी गर्दै हुनुहुन्छ।
भाइरल दिदीले हालेको वाइन खान आउनु है गाइज।
अब टक्क लाएर रिम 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 हुनुपर्छ।
थपी पनि दिएको ल।
यस्तो मजा आएर फेरि हामी अल्टीमा ल्याएर यहाँ जुम्बा पो हान्छौँ होला। ल भन्नु।
सुत्केरी स्याहार्दा पनि रिम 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 भएको थियो, निन्द्रा नपुगेर फेरि यहाँ यो खाएर रिम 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 हुनु पर्यो नि।
त्यही त नि, कुरा त ल्याउँछ
ल है गाइज, चियर्स है चियर्स।
चाहिँ बुढाबुढीलाई ड्रिङ्क्स नगर्नेलाई। ल अब हाम्रो चेस त यसमै होला।
के पापड त्यो के
हाम्रो चाहिँ
खै त 1 1 2 3।
देब्रेको दाइ नै हो।
लिएँ ल गाइस।
अघि देखिरहेको
खिचौँ नि।
यो पापड छ नि।
हामी ओपन, दोस्रो पनि ओपन होइन, पहिला त खोलेकै हो, भेजेकै होला फेरि। गाइस दोस्रो मनाङ कता?
मना।
हाई गाइस, हिजो चाहिँ हामी घरवाला पार्टी गरेर चाहिँ म भिडियो इन गर्न नि भुलेछु होइन। धेरै बेरसम्म गफ गऱ्यौँ, यस्तो रमाइलो गऱ्यौँ। अनि त्यही भएर गाइस म चाहिँ भिडियो के भन्नु इन गर्न पनि भुलेछु। अहिले चाहिँ म फेरि यहाँ एक कराई पोर्क पाक्दैछ, यहाँ पाहुना पनि हुनुहुन्छ, त्यही भएको भएर चाहिँ हो गाइस। अनि त्यही नै हो, हिजो एकदमै रमाइलो भयो, रमाइलो गऱ्यौँ। धेरै पछि यस्तो खालको के भन्छ घरवाला पार्टी होइन, यस्तो खालको चाहिँ धेरै पछि भएको हाम्रो घरमा। पहिला पहिला चाहिँ कति धेरै हुन्थ्यो, पापा ठिकै हुनुहुँदाखेरि चाहिँ कति धेरै हुन्थ्यो होइन, तर यसपालि चाहिँ अनि त्यसपछि चाहिँ भएकै थिएन। अनि यहाँ चाहिँ फेरि त्यस्तो खालको सानोतिनो होइन परिवारहरू भेटेर यसो रमाइलो गर्ने मौका चाहिँ हिजो पायौँ गाइस। त्यही नै हो। अनि के भन्नु अब, thank you for watching, अरू भन्नु केही छैन। बाई।